इन्जिनियर त्यो इन्जिनियरलाई यहाँ जुत्ता माला लाउनु पर्यो। जग खोइ हामीले हेर्नु न, चारजना दर्जीले हेर्नु जग खोइ। हाम्रो घर बनाउँदा 30 गएर तल जा भनेर हामी मान्छे जरा पिलर हालेर हामीले माल हालेर आउँछ हाथी पाइला बनाएर। 200 टन 1000 टन गाडी आउने, ठुलो गाडी आउनेको पिल्लर खोइ, जग खोइ। अब हामी कहाँ जाने? अब भोलि बर्खा लागि यो भत्कियो हामी हिँड्ने बाटै छैन। छ त हामी हिँड्ने बाटो छ त, हाम्रो घर जाने बाटो हो नि यो। बिहान सामान यो गाडी आयो नि, यो गाडी आएदेखि यहाँ हामी गएको छैन। हाम्रो घर जाने पुल कस्तो बन्छ भनेर हेरेर बस्या हो। तर सर्लक्क पुल कसरी झऱ्यो भन्नु त बिस्तारो झऱ्यो, मान्छे दुई चारजना एक दुईजनालाई खाइदियो भयो।
जग होइन त्यो यो ठिक छ।
यिनीहरू किन पैसा मात्र खान्छ सरकारी, किन गरिबले जनताले मार्छन् यिनीहरू? आयो अर्काले थुन्दियो गयो।
यो कसरी इन्जिनियरको लापरवाही, इन्जिनियर चाहिँ ऊ भयो कि
बेमान इन्जिनियर छ, भुइँसिया साला।
भर्तीमा छ नि, उहाँ तल त्यो ठुलो ढुङ्गा छ नि त्यहाँसम्म। हामी त हेरेर हेरेर
अहिले भाँसे त भयो, भोलि पर्सि बनेर गाडी गाडीमा भाँसे के हुन्छ?
जान्थ्यो नि। हामी त हेरेर हेरेर कि दुईजना मान्छे चाहिँ छैन, निस्क्यो भाग्यो। एकजना भाग्नु सफल भयो, एकजना चाहिँ हल्का चोट लाग्यो खुट्टामा।
त्यो अस्ति त म खर्छु, म हेर्छु, मेरो मान्छे बाहेक भनेर त्यो हाकिमले मैले चिनाएको छु होइन, त्यसलाई ल्याउनुपर्छ अब यहाँ। फेदर त उयो भन्छ ऊ त्यो
पुल बनाएकै कच्चा नि,
साधारण पऱ्यो झन् बच्यो भनौँ, त्यत्रो एक्सिडेन्टमा यार।
बच्यो। बच्यो त्यो पुल गएको हिसाब किताब होइन।
ठुलो एक्सिडेन्ट हुने त।
बिहान सामान यो गाडी आयो नि, यो गाडी आएदेखि यहाँ हामी गएको छैन। हाम्रो घर जाने पुल कस्तो बन्छ भनेर हेरेर बस्या हो। तर सर्लक्क पुल कसरी झऱ्यो भन्नु त बिस्तारो झऱ्यो, मान्छे भाग्न पायो होइन। तर हामीले देख्दा त जग भएन अङ्कल, तपाईँले भनेको कुरा सही हो।
मान्छे मान्छे जग चाहिँ जग होइन त्यो यो ठिक छ।
अनि मान्छे दुई चारजना एक दुईजनालाई खाइदियो भयो।
उता र यता र त्यो पिलर चाहिँ ठ्याक्क भिम राख्नुपर्ने, त्यो भिम राखेन कि तिनीहरूले।
किनभने जस्तो यो खोलो भनेको सालनदी एउटा कुरो सुन्नु न, हामी यत्रो गाउँबाट आउँछ खोलो, एक थोपो पानी झऱ्यो भने यहाँ 10 थोपा हुन्छ होइन।
हुन्छ हुन्छ
उसले पिलर गराएर जुन तल बिम राखेदेखिको वास्ता गर्दैन, 2-3 दिन राख छोडिदियो, पानी ठुलो पर्यो, के बालुवा त्यहाँ खाँदिन्छ र नि?
पाए कहाँ खायो
त्यो त मुनि कप दियो, कप दिएपछि पुल झऱ्यो कि।
होइन। यो गरेको तरिका चाहिँ सिस्टम गरे चाहिँ मिलेको थियो है, तर त्यसमा तल एउटा भिम
सिस्टम हामीलाई मन पर्यो, तर एउटा मलाई चित्त के बुझेन भने अङ्कल, हजुरले भन्नु यो एउटा पिलर मन परेन, अनि तर दोस्रो यो तलको खोलाको बिम मन पऱ्यो।
त्यो तर कसो भने यता र उता जाने यस्तो भएको चिजलाई अब यहाँ यसो राखेको भए यसले ठान्थ्यो नि, त्यो ठाने त्यो ठाने छैन कि।
हो जुन होड्छ नि ऊ त्यो होड्छ नि, त्यो जुन बाङ्गियो नि, त्यो बाङ्गिने ठाउँमा अर्को बिम एउटा राख्न सक्दैन? यत्रो करोडौँको खर्चमा यिनीहरूले किन सोचेनन्?
यो ठेकेदारको लापरवाही,
यिनीहरू किन पैसा मात्र खान्छ सरकारी, किन गरिबले जनताले मार्छन् यिनीहरू?
ठेकदारको लापरवाही, ठेकदारको लापरवाही।
होइन
ठेकेदारले किन यस्तो लापरवाही गर्छ?
यस्तो होइन, यो ठेकदारकोमा लापरवाही होइन।
पोहोर आयो अर्काले थुन्दियो गयो।
यो कसरी इन्जिनियरको लापरवाही
इन्जिनियर पनि
त्यो
होइन,
ठेकदार पनि।
इन्जिनियर नक्सा दिने इन्जिनियर को?
ठेकदारको लापरवाही होइन।
कस्तो इन्जिनियरले नक्सा दिएको यो?
किन ठेकदार लापरवाही गऱ्यो भने कि डन्डी बाँधे नमिल्ने।
ठेकेदारलाई दोष छैन, इन्जिनियरले जे दिन्छ त्यही त गर्ने हो ठेकेदारले,
अनि यो छ नि जुन छ नि यो सिमेन्ट ल्याएको सिमेन्ट राम्रो छ, ठिकै छ, राम्रो हो होइन। अब किन होइन कि अब
होइन? इन्जिनियरले नक्सा दिएको त ठेकेदारले गर्दैन नि, ठेकेदारले दोष छैन, उसले इन्जिनियरले ओके भनेपछि त ठेकेदारले काम गर्ने हो।
गर्ने हो नि, तर ठेकदार विमान भयो यहाँ।
हो, तर त्यो ठेकेदार तर गर्ने चाहिँ इन्जिनियर,
इन्जिनियर चाहिँ ऊ भयो कि।
बेमान इन्जिनियर छ, भुइँसिया साला
इन्जिनियरलाई घुस दियो होला नि।
इन्जिनियर घुसिया। अनि ठेकेदारले हामीलाई दोष दिँदैन, किन ठेकेदारले इन्जिनियर आइपुग्यो ओके है भन्नु नगरिकन ठेकेदारले गर्दैन नि।
ठेदारले त्यो इन्जिनियरले यो हुँदैन यति गर भन्यो भने 10 रुपियाँ खान्छ 5 रुपियाँ खायो भने ठेदारले गर्नुपर्छ,
कुरा हरेक कुरा आउँछ भाइ, के गर्ने
यो
अनि ठेदार समाउने हो।
अब त्यहाँ गएर हेर्नु पर्यो। अब
हामीले हेरेको भने अङ्कल कसरी आयो पुल बिस्तारै झऱ्यो के
ठेकान छैन, उनीहरूलाई सोध्यो हुन्छ उ त्यो घाइतेहरूलाई।
ठेक्का म ठेक्का भएको भए त म बसेँ।
होइन, यस्तो चोर कहाँका ठेकदार भन्नु न, यहाँ अहिले पठाउनु ला।
तपाईँ भन्नु न त उता पुल छेउमा उभिएर यस्तो चोर डाकाले पुल बनाएको यस्तो भयो आज भनेर भन्नु त।
मान्छे चाप्यो भए ऊ एकजना त ऊ यहाँ काङ्ग्रेस छ, ऊ यहाँ हेर्नु न, ऊ अहिले यो खिचिएको हो, गजबले गएको है पुल त।
यही छ नि कहाँको यहीँ काम गर्ने चाहिँ।
जग खोइ मेन जग खोइ नि। अब हाम्रो गाउँले दर्शकले भन्नु जग खोइ,
त्यो रड त माथि मात्र ओछ्याएको छ, मुनिबाट रडै छैन।
त्यो कस्तो इन्जिनियर थियो, त्यो इन्जिनियरलाई यहाँ जुत्ता माला लाउनु पर्यो।
त्यो
जग खोइ हामीले हेर्नु न, चारजना दर्शीले हेर्नु जग खोइ। हाम्रो घर बनाउँदा 30 गहिले तल जा भनेर हामी मान्छे जरा पिल्लर हालेर हामीले माल हालेर आउँछ हात्ती पाइला बनाएर।
त बनाएर
200 टन 1000 टन गाडी आउने, ठुलो गाडी आउनेको पिल्लर खोइ, जग खोइ।
200 टनको त गाडी 200-300 गाडी आउँछ, फेरि त्यो कति टनको पुल?
होइन एउटा भन्नु न बुवा, अनि जग खोइ। अनि के जनता छ ठगेर मात्रै खाने, गरिब छोरा मारेर बनाउने?
त्यो त्यही त।
हामी त अब हाम्रो त हिँड्ने बाटो यो छ यहाँ, अब हामी कहाँ जाने?
हजुर, छैन
अब भोलि बर्खालाई यो भत्कियो हामी हिँड्ने बाटै छैन अब
छैन,
छ त हामी हिँड्ने बाटो छ त,
पायो भाइ।
हाम्रो घर जाने बाटो हो नि यो।
खास चाहिँ माथि तलबाट टेका दिएर नमिल्ने कि
के जस्तो अङ्कल होइन, ऊ यहाँ जस्तो उही त्यो भत्कियो नि अङ्कल, मैले भन्नु खोजेँ त्यो ओड छ नि, त्यो ओडलाई पहिला यहाँ दुईवटा पिलर किन दिनु सक्दैन? ऊ यहाँ जस्तो इँटा ऊ यहाँ तल छ नि, त्यो अहिले गयो नि, त्यो इँटामा र यहाँ डबल बिम हालिदियो भने त्यो पुल भत्किन्थ्यो।
तर यता र एउटा तेर्सो उता एउटा सिधा सिधा दिनुपर्ने क्या।
त्यो बिम हाल्दा यो पुल भत्किँदैन नि। तर किनभने यो लापरवाही किनभने यिनीहरूको लापरवाहीले गयो के, टेका दिएको मिल्दैन के।
त्यो पनि हो। फेरि यो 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 टेका दिएको मिल्ने कि टेका दिएको मिल्ने, टेका हो खास चाहिँ यो
अनि तपाईँ अर्को हेर्नु जग खोइ, त्यहाँ गएर हेर्नु जग खोइ।
जग्गै छैन।
हाम्रो घर तपाईँले घर बनाएर कति जग्गा हाल्नुभयो?
त्यो यो जग त यो ठिक छ जग खास चाहिँ भनौँ भने मेरो विचारमा होइन होइन टुसुको होइन, किनकि यो पुस्ताउदेखि आएको जग हो है, यो ढुङ्गै ढुङ्गा सबै।
माथि हालेर टुसुक्क हालिदिएको छ जग।
तर अहिले हालेको जग 100 वर्ष टेक्छ भन्दाखेरि यो जग हालेको कमसेकम अहिले 1000 वर्ष के हुँदैन है।
तपाईँ हजुरलाई सुन्नु न, हजुरलाई म भन्छु के भने हजुर पनि यहीँको म भन्छु, जस्तो अहिले जुन पिल्लर हाल्यो नि।